Good afternoon, everybody. Okay, यहाँनिर चाहिँ हाम्रा बिसिटीका पाँचजना भाइहरूले एउटा इन्ट्रेस्टिङ प्रोजेक्ट लिएर अगाडि बढेको छ। अब त्यो हिसाबमा भाइको परिचय।
मेरो नाम प्रणव शर्मा।
अलिक ठुलो।
First year first part, 82 batch.
मेरो विनायक न्यौपाने, विनायक न्यौपाने, फर्स्ट ब्याच, बिसिटी फर्स्ट ब्याच।
मेरो नाम चाहिँ विवेक शर्मा, फर्स्ट इयर फर्स्ट पार्ट, बिसिटी हो।
मेरो नाम चाहिँ विशेष चापागाईं, फर्स्ट इयर फर्स्ट पार्ट, बिसिटीबाट।
मेरो नाम चाहिँ विनोद कार्की, फर्स्ट इयर फर्स्ट सेमेस्टर, बिसिटी।
जितेन्द्र कुमार मानन्धर सर हाम्रो प्रोजेक्ट विटनेस गर्नलाई अगाडि आइदिनु भएको छ, धन्यवाद। र त्यसपछि यहाँनिर चाहिँ मैले अब एज अ लेम्यानको एङ्गलबाट हेर्दाखेरि एउटा डिभाइस चाहिँ नि रोटेट गरिराखेको छ। त्यस पछाडि गएर मैले त्यहाँ स्क्रिनमा हेर्न पाउँदाखेरि चाहिँ नि यो रोटेसनको प्रोपोर्सनमा त्यहाँ सर्टेन मुभमेन्ट मैले देखिरहेको छु। र अब लेम्यानको पोइन्ट अफ भ्यूबाट अलिकति माथि आएर हेर्दाखेरि चाहिँ समथिङ यो रडार सिस्टम हो कि भन्ने चाहिँ मलाई फेरि लागिरहेछ। यो चिज म प्रणव बाबुबाट सोध्न चाहन्छु, के प्रोजेक्ट गरेको बाबु तिमीहरूले? टाइटल के?
सर, यो प्रोजेक्टको नाम चाहिँ टु डाइमेन्सनल रेडार सिस्टम छ।
ओके, ठिक छ। अब म भाइलाई सोध्छु, यसले गर्छ के?
हाम्रो के गर्छ भन्दाखेरि चाहिँ यो हाम्रो यो सेन्सर, अल्ट्रासोनिक सेन्सर हुन्छ, यसमा एउटा हुन्छ, अर्को रिसिभर हुन्छ। त्यसले चाहिँ हाम्रो 40,000 किलो हर्जको चाहिँ, 40,000 हर्जको चाहिँ एउटा अल्ट्रासोनिक साउन्ड पठाउँछ। अनि कुनै अब्जेक्टमा चाहिँ ठोकिएपछि, कुनै अब्सट्याकलमा ठोकिएपछि चाहिँ त्यसले चाहिँ इको रिसिभ गर्छ र त्यसलाई चाहिँ अब हाम्रो चाहिँ एउटा
अब अब्सट्याकल चाहिँ नि अहिलेलाई चाहिँ पर्टिकुलरली अब्सट्याकल चाहिँ मेटेरियल अथवा इमेज के छ, हामीले अहिले यसले चाहिँ नि बुझ्न सक्ने अब्सट्याकल भनेको?
फिजिकल अब्जेक्ट नै छ, जुनबाट चाहिँ साउन्ड वेभ आउँछ, ठोकिएर फेरि जान सक्छ। अल्ट्रासोनिक वेभ आउँछ अनि त्यो ठोकिएर अनि रिटर्न ब्याक भएपछि त्यो रिसिभरले रिसिभ गर्छ। अनि त्यसमा जति रिसिभ गर्न
जुनसुकै अब्जेक्ट भए पनि त्यो चिजलाई चाहिँ यसले अहिलेलाई चाहिँ देखाउने भयो। तर अब के अब्जेक्ट हो भनेर चाहिँ नि के त पर्टिकुलरली थाहा पाउनलाई चाहिँ हामीले त्यसलाई अब्जर्भमा त्यो लेभलमा होइन। ओके, अब यसको लागि चाहिँ हामीले आर्डिनो युज गरेका छौँ होइन? आर्डिनो युज गरेका छौँ भनेपछि अनि आर्डिनो आइडिई प्लेटफर्ममा कोड गऱ्यौँ होला, हो? अनि अर्को के चिज युज गरेका छौँ? जस्तो अब यो रडारको चाहिँ नि के त भन्दाखेरि मोनिटर चाहिँ नि यता देखिरहेको छु नि यहाँ अब्जेक्सन चाहिँ डिटेक्ट गर्ने हिसाबले चाहिँ त्यहाँ जुन स्क्रिनमा देखिरहेको छ, यो डेमोको लागि हामीले के युज गऱ्यौँ बाबु?
प्रोसेसिङ सफ्टवेयर छ हाम्रो एउटा, जसको नाम प्रोसेसिङ हो। त्यो सफ्टवेयरबाट चाहिँ हामीले यहाँ आएको इनपुट डेटालाई हामीले त्यसलाई ग्राफ टाइप एउटा रेडारको जस्तो सी म्यापमा प्रोसेस गरेर त्यसलाई प्रिन्ट गर्छौँ।
ठिक छ। अब यहाँनिर मैले चाहिँ के भने अब यो त अहिले स्वचालित छ, स्वचालित अवस्थामा देखाइरहेको कुरा हो। पर्टिकुलरली चाहिँ नि डेमो गरेर यस्तो हुँदाखेरि यस्तो भइरहेछ भनेर देखाउने हिसाबले एकचोटि डेमो गरौँ त।
जस्तो अहिले यसको वरिपरि के भने यो सेन्सरले डिटेक्ट गर्ने एरियामा अब्जेक्ट छैन। अब यो ल्यापटपको यो एरियामा यसको रेन्ज चाहिँ अलिक धेरै रेन्जको छैन, यता अलिक टाढाबाट त्यहाँ रिसिभ गर्न सकेन होइन। जस्तो 40 सिएम जति रेन्जमा भयो भने चाहिँ योबाट अल्ट्रासोनिक वेभ निस्किरहेको छ ट्रान्समिटरबाट, त्यसरी अब्जेक्टमा
अब्जेक्ट राखौँ त, आखिर के गर?
अब्जेक्ट छ, अल्ट्रासोनिक वेभ आयो, यहाँबाट ठोकेर फेरि फर्केर जान्छ नि, त्यो रिसिभरले चाहिँ रिसिभ गर्छ। त्यो बेला चाहिँ यहाँ ट्रान्समिटरबाट निस्केर अनि रिसिभरले रिसिभ गर्दासम्मको चाहिँ जुन टाइम छ नि।
अब हातलाई पुरै हटाउँ त बाबु, तल राखौँ त।
यो हटाउँदा।
अब अहिले ग्रिन पुरै, मैले चाहिँ अहिले एक्सपेक्ट के गरेँ, 180 डिग्री पुरै ग्रिनै आओस् भने त्यहाँ दुईवटा सानो टाका टुक्का देखेको भने चाहिँ हामी नै देखिएका हौँ। जे आयो भए पनि देखिने भयो। ओके, ठिक छ।
सिग्नल रिसिभ
ओके, अब एकचोटि यहाँ चाहिँ नि हामीले कोड गरेको प्लेटफर्ममा एकचोटि हेरौँ त के छ।
यो चाहिँ प्रोसेसिङ थ्रीमा चाहिँ यो
अब यो प्रोसेसिङ थ्रीमा कोड गर्दाखेरि चाहिँ ओके, अर्डिनो आइडिई भइहाल्यो होइन। अर्डिनो आइडीमा हामीले चाहिँ नि के त भन्दाखेरि यसको लागि चाहिँ हेरौँ त माथि, सबभन्दा माथि हेरौँ। ओके, हामीले के के डिफाइन गऱ्यौँ त यसमा? सर्भो भयो, अनि त्यसपछि गएर पिनहरू भयो होइन। अनि लुपमा चाहिँ हामीले तल हेरौँ त।
लुपमा चलेको चलेको लुप चाहिँ सधैँ चलिरहेको छ।
होइन, लुप, त्यो लुप त मैले बुझिहालेँ। अर्को हामीले चाहिँ नि के त भन्दाखेरि यो यसमा अब जस्तो हामीले अहिले पढेका छौँ नि त, if, loop, for आदि इत्यादि जुन पढ्यौँ हामीले सी प्रोग्राम होइन, यसमा के युज गरेका छौँ हामीले? के योजना आयो?
हामीले
होइन, तल यो लुपमा हामीले चाहिँ त्यस्तो कन्डिसनल लुप कुनै हाल्नु परेन।
कन्डिसन फुलफिल हुने खालको चाहिँ लुप हाल्नु परेन, किनभने यो इन्फाइनाइट लुपमा हुने खालको छ।
गुड। यति भन्दाखेरि पनि भयो नि त। यति भन्दाखेरि किन हाल्नु परेन भन्ने नलेज थाहा भयो भने हाल्नु पर्दाखेरि यस्तो किसिमले हामीले गर्छौँ भनेर पनि भन्न सकिन्छ। अब म प्रणवलाई सोध्न चाहन्छु, अब यो प्रोजेक्ट यसरी गर्दाखेरि हामीलाई के फाइदा भयो? हामीले त फर्स्ट इयर फर्स्ट पार्टमै गरिराखेका छौँ होइन, तिम्रो धारणा के छ यसमा?
सर, यो प्रोजेक्ट गर्दाखेरि हामी पाकिस्तानमा एउटा गरेको थियौँ होइन। अनि सबभन्दा फर्स्ट क्वेसन हाम्रो दिमागमा आयो कि मतलब यो के भन्छ, यो हामीलाई के के रिक्वायरमेन्ट चाहियो होइन। अनि यसले हामीलाई एउटा त्यो एउटा सोच्ने हुँदछ कि मतलब अब कुनै पनि प्रोजेक्ट सुरु गर्नुभन्दा पहिले होइन, एउटा प्रि रिक्वायरमेन्टहरूको एउटा दिमागमा त्यो बनाउनु पर्ने कि मतलब के के चाहिन्छ अनि कति खर्च लाग्छ, कति मतलब एउटा कोस्ट एस्टिमेसनको। अनि अर्को टेक्निकल पार्ट कि जुन हाम्रो
सर्टेन प्रोजेक्ट म्यानेजमेन्टको एउटा बेसिक भए पनि आइडिया चाहिँ आयो होइन।
त्यो
अब त्यसमा म थप के सोध्न चाहन्छु म भन्दाखेरि भाइलाई सोध्न चाहन्छु, यसरी पाँचजना मिलेर कुनै त्यस्तो प्रोजेक्टहरू बनाउँदाखेरि चाहिँ अब नलेज वाइज हामीलाई के बेनिफिट हुन्छ त? हामी इन्ट्रेक्सन गर्छौँ होला होइन?
हजुर हजुर हजुर, हामी इन्टरेक्सन गर्छौँ होइन। अब हामीले यो गराउनभन्दा पहिला त हामीले अब कहिले काहीँ पहिला स्कुलहरूमा गराए छुटेको, नत्र त खासै त्यस्तो एक्सपिरियन्सहरू हुँदैन होइन।
स्कुलमा गराउँ, जस्तो यस्तो प्रोजेक्टहरू स्कुलमा नि गर्छन्। अब स्कुलमा गर्दाखेरि चाहिँ त्यो एउटा क्रिएसन र इनोभेसनको एउटा चाहिँ के त पार्ट भयो। अहिले त अब direct relevant to our academics, त्यो डिफ्रेन्स पनि त हुन्छ होला नि होइन? त्यो डिफ्रेन्सलाई पनि केही भन्न मन लाग्छ टिपन।
त्यो डिफ्रेन्स चाहिँ के हुन्छ भन्दा हामीले स्कुलसम्म गरेको हुँदामा चाहिँ हामीलाई थाहा हुन्न कि यो यसले ट्याक्कै के गर्छ भने त्यो डिपली थाहा हुन्न होइन। डिपली त तर अहिले भन्ने हो भने हामीलाई नि सबै डिपली थाहा छ।
तर कमसेकम software has got control over hardware. We are going through our academics is actually going through the embedded system भन्ने नलेज त डेफिनेटली आएको हुनुपर्छ नि त बाबु। भनेपछि यो गरेर फर्स्ट पार्टका स्टुडेन्टलाई चाहिँ नि राम्रो ट्रिगर हुन्छ, उनीहरूको राम्रो चाहिँ नि विन्डो सटर चाहिँ खुल्छ भन्ने सुझाव छ होइन त बाबुहरूको। We should continue this होइन त। अब हामीले चाहिँ नि क्लासिकल मेथडले चाहिँ नि के त भन्दा इक्जाम भनेर भाइभा लिने होइन, अथवा चाहिँ अब्जेक्टिभ इक्जाम लिने, त्यो चिजलाई कन्टिन्यू नगरिकन हामीले 80 ब्याचको विद्यार्थीहरू आएको बेलादेखि हामीले ल्याब एक्जाम भनेको चाहिँ एभ्री टाइम हामीले प्रोजेक्ट र त्यसपछि फ्युचरमा प्रेजेन्टेसन गर्दाखेरि पनि प्रेजेन्टेसन स्किल बढ्छ, हेजिटेसन्सहरू हाम्रो खुल्छन् र त्यसपछि हामीले पछाडि गर्नुपर्ने प्रोजेक्टहरू फिल्डमा गर्दाखेरि प्रेजेन्ट गर्नुपर्ने कुराहरूको पहिलो हामीले एउटा चाहिँ जब चाहिँ एउटा इँटा चाहिँ राख्छौँ भन्ने उद्देश्यले हामीले त्यो चिजहरूमा गएको कुरामा भाइहरूको सपोर्ट छ होइन त, त्यो राइट मेथड हो होइन त। ओके, अब म चाहिँ के एक्सपेक्ट गर्छु त भन्दाखेरि नेक्स्ट सेमेस्टरमा यसमा अझ एनहान्समेन्ट गर्न सक्ने कुरामा चाहिँ नि पाँचजना भाइहरू छ, यसमा चाहिँ नि मिहिनेत गरौँ, केही कुराहरू थप्न सक्छ भने थपौँ, अनि त्यस पछाडि यस प्रणव
सर, नेक्स्ट सेमेस्टरमा हाम्रो टार्गेट छ कि हामी फेसियल सेन्सिङको लागि पनि इम्प्लिमेन्ट गर्ने, कि मतलब अहिले हामीलाई ठ्याक्कै थाहा हुँदैन कि जुन सामने जुन अब्सटेकल छ त्यो के छ, कुन होइन।
बुझेँ मैले। त्यसको लागि तिमीले चाहिँ नि मसिन लर्निङमा ध्यान दिनु पर्यो होइन?
सर, एउटा रमन स्पेक्ट्रम भन्ने एउटा त्यो केही कन्सेप्ट छ होइन, मैले हल्का हल्का सुनेको छु त्यसको बारेमा, एक्ज्याक्टली त थाहा छैन तर।
ठिक छ। अहिले हामीले संसारमा जुनसुकै काम गर्दाखेरि त्यो कामको त्यो प्रोजेक्टको बीजारोपण सानो चिजको रूपमा हाम्रो मनमा हुन्छ, जुन प्रणवको मनमा भइसकेको छ भने अब त्यसको लागि हामीले काम गर्न बाँकी छ। पहिला त चाहिँ नि भाइहरूले चाहिँ नि अब आउँदै गरेको बोर्ड इक्जाम राम्रोसँग दिनु पऱ्यो, त्यसको लागि शुभकामना पनि छ सबैलाई। त्यो सकिने बित्तिकै चाहिँ नि के त अर्को एकाडेमिक सुरु हुनभन्दा अगाडि कता कता अलिकति ग्याप जस्तो भइहाल्छ, 2-4 दिन भए पनि हुन्छ, आफ्नो जाँच चाँडै सकेर भए पनि हुन्छ, जुनसुकै तरिकाले हुन्छ। त्यतिखेर चाहिँ नि के त भन्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भने त्यस्तो खाली समयमा चाहिँ फुल डेडिकेसन दिएर, दिनदिनभरि डेडिकेसन दिएर चाहिँ नि केही चिजलाई हामीले चाहिँ नि गऱ्यौँ भने अब यो चिज हामीले फर्स्ट इयर फर्स्ट पार्टमा गरिरहेको छौँ, सेकेन्ड पार्टमा जाने हाम्रो ट्रान्जिसनमा छौँ। यसलाई कुनै ठाउँमा हामीले दह्रो रूपमा इस्टाब्लिस गरेर त्यसपछि त हामी खोला तरिसकेपछि अब अर्को खोलामा जान्छौँ, अर्को ठुलो सागर तर्ने चिजमा चाहिँ हामी जाने त हाम्रो यात्रा बाँकी नै छ। तर यो तर्दाखेरिको चाहिँ नि यो चिजलाई चाहिँ राम्रोसँग फाउन्डेसन बनाएर हामी पार गर्नुपर्छ र त्यसको लागि चाहिँ नि तिमीहरूको इन्थुजियाजमलाई चाहिँ हामी एकदम एप्रिसिएट गर्न चाहन्छौँ। Thank you very much for your project. Thank you very much sir.